जानु 250 त रहेछ नि दाइ।
जाने हो, जाउँ ल। हामी अब फेरि ऱ्याफ्टिङ खेल्ने जान लाग्यो।
हाँ, वो जाएगा, पूछेगा नि बाद
अब रेडी हुँदैछ। जोस ऊ चाहिँ खेलेर आइसक्यो है। अब ऱ्याफ्टिङ खेल्ने भन्दैछ।
पहिला।
एकचोटि ऱ्याफ्टिङ पनि चेक गरिदिउँ न।
को को जाने? 6 आदमीसम्म हुन्छ अरे।
6 आदमी छ त।
कसले सबै जाने होइन?
म एउटा
उनीहरू कुदाउँछ कि त्यसै हामी त्यो चक्कु पक्रेको जस्तो चलाउनु मात्रै हो।
ओए, त्योमा भन्दा पनि उयसमा दामी हुन्छ यो एक्लै एक्लैमा उयो।
ए, एक्लै त नजाउँ है।
कसम म पोखरामा यसमै खेलेको नि खतरा।
हात पल्टेर गयो भने सक्यो।
पल्टिँदैन, क्या मजा आउँदैछ एक्लै कसम भनेको, यस्तो मजा आउँछ।
होइन हौ दाइ।
फर्स्टमा चाहिँ म पनि पुरा डर लागेको थियो कि ए पछि पछि त म कस्तो मजा आइदियो भने जति कुरा त्यति मजा आउँदो रहेछ कसम। पल्टिने सल्टिने केही हुँदैन यो।
होइन, ओए, राफ्टिङ को को जान्छ आउँछ कि?
ल
यस्तो गर्ने 250 मात्रै हो, सबको अनुभव गर्नु पऱ्यो नि।
सबै अनुभव गर्नुपर्छ केटा, होइन छोरा चाहिँ सबैको यौसी गर्नुपर्छ।
ओइ, नजाने जुलियन, नजाने।
ए ल, हाम्रो अब हामी दुईजना मात्रै भयो जाने खेल्ने।
हेर्ने छुट्टीमा आउने नि त अब।
अब हेर्ने छुट्टीमा आएर खेलिदिउँ होला। यहाँभन्दा ऱ्याफ्टिङ त उता दोबारै राम्रो हुन्छ हौ।
दोबारा जाउँ। यहाँ हेर्नु त, को को चाहिँ सबसे बेसी भिजेको अरे?
हेर त अम्बो, हेर्न अघि त्यो अघिको उसले गरेर खतरा भिजेछ। उसको साथमा म पनि थिएँ, म त त्यसरी भिजेको छैन है, हल्का मात्रै। मेरो साइडमा ज्यादा उ गरेन, त्यही कारणले हो।
डराउनु चाहिँ भएन।
यो चाहिँ फेरि यो चाहिँ दामी हुन्छ नि कसम।
कहाँ यस्तो पानी हल्लिरहेको छ।
हुन्छ नि कस्तो भनेको।
त्यो चाहिँ मैले पोखरामा खेलेको कि आम्मा, फर्स्टमा चाहिँ अनि कस्तो अब डर लागेको थियो कि त्यहाँबाट पछि त आम्मामा कसम जतिको त्यति फाइदा कस्तो मजा आउँदो रहेछ।
पोखरामा फोटोहरू पनि दामी दामी आउँछ।
हावा चल्दैछ कि?
हावाले गर्दा अप्ठ्यारो हुन्छ होला है।
हावा उता पोखरामा खतरा आउँछ नि हावा त, त्यो सबतिर केही हुँदैन। हाम्रो त्यो केही खस्यो भने लाइफ ज्याकेट हुन्छ कि त्यो पराको अघिको, त्यो लाइफ ज्याकेट लगायो भने माथि राख्छ, यत्तिकै राखिदिन्छ। तल झार्दै झार्दैन, एकदम फाइदा यो चाहिँ। त्यही कारणले यो लाइफ ज्याकेट दिएको नि। दामी दामी हुन्छ यसले कसम। म त एकचोटि फर्स्टमा त मलाई पनि पुरा डर लागेको थियो देख्दै, चढ्नु नि मुटु ढुकढुक भइरहेको थियो कि।
चलाउने कस्तो यसो कि उयो मात्र होइन?
एउटा चलाउने ऊ हुन्छ के अरे दाबिलो जस्तो टाइपको हुन्छ। हो त्यसो टाइपको हुन्छ कि मजाले चलायो भने आम्मा जति चलायो त्यति राम्रो लाग्छ नि, अझै चलाउँ चलाउँ जस्तो लाग्छ।
घर कहाँको नेपाल?
कसको?
तपाईँको कहाँ दाइ?
म दोलखा। ए उहाँ पोखराको रहेछ।
अहिले पोखराबाट आउँछ।
ओ पोखराको मान्छे यहीँ आएछ नि। हामी उता नामदोली गुम्बाबाट आएको।
हिजो पनि आएको थियो नि त अनि
हाम्रो 2 दिन छुट्टी थियो, त्यही कारणले साथीहरू 2 दिनमा कहाँ कहाँ पुग्यो।
हिजो चाहिँ लेडिसको ग्याङ आएको थियो कि, मैले त गराएर पठाएको कि।
ए आले ए ए ए ए
ए, लेडिसमा मात्रै दाइ आउँदो रहेछ।
ए ए दालमा कुछ काला ए।
दालमा कुछ काला है, इसको निकालना पड़ेगा।
दालमा कुछ काला है।
ए तपाईँ यता आउनुभयो चाहिँ कति वर्ष भयो?
म चाहिँ यहाँ चाहिँ हामी चाहिँ रिभर एक्सप्लोरको लागि आएको, हामी चाहिँ खास यो बोटिङको लागि आएको होइन, हामी चाहिँ राफ्टिङ गाइड हो।
ए ए ए ओ
हाम्रो चाहिँ भद्रा रिभर भन्ने एक ठाउँ छ, त्यहाँ चाहिँ अहिले पर्मिसन आएको छैन, त्यही भएर चाहिँ यहाँ बोटिङको लागि मात्रै आएको हो कि।
हजुर। ए
हामी चाहिँ धेरै भएको छैन, 5-7 दिन भयो कि।
ओ ए
5-7 दिन मात्रै।
5-7 दिन मात्रै। हामी चाहिँ घुमिरहेको छौँ।
तपाईँको ग्रुपै छ होला नि है?
हजुर, हाम्रो चाहिँ ग्रुप हो।
ग्रुपै छ होला। ए खोइ साथीहरू त देख्दैन त।
अहिले चाहिँ म छु हन्टिङ गर्दा केटा हो, काम छैन नि त।
ए ए फेरि त्यही हो। ल ल तपाईँसँग भेटेर खुसी लाग्यो नेपाली दाजुभाइसँग सर। ल जाउँ है हामी।
त्यो त साला मै मात्रै भिजेछ नि।
पानी खेल्न आएको अनि भिजेन।
अब तिमी त अनि तिमी पानी खेल्न आउने मान्छे नबिचेर चाहिँ के को बिच्छ अनि?
हामी त यस्तो नगरे भए चाहिँ भिजेन कि। कहाँ मलाई चाहिँ राफ्टिङ मन पऱ्यो।
अनि हामी 6जना भए ठिकै हुन्थ्यो। अब ठिकै छ, अब अर्कोचोटि आएर खेलाउन केटा हो, टेन्सन नमानौ, दुःख पनि केही नगर, अर्कोचोटि आएर खेल्ने छ। हाम्रो छुट्टी अर्कोचोटि पनि पाइन्छ। Next time, next time again. अब इलाफेन हेर्नु, इलाफेन।
के गरेन अझ यति गरेर टाइम गयो भने
ओ इलाफेन हेर्नु केटा हो, इलाफेन कता हौ? हात्ती छ भन्दै थियो त अनि।
11 हो।
हात्ती पनि छ भन्दै थियो होइन?
हो, त्यस्तो छ
ए बन्द रहेछ त्यो।
त्यो बन्द गरेर 5-7 महिना भयो के अरे, बन्द
ओ किन हो?
के बाघ ल्याएर खायो क्या हौ हात्तीलाई? ल कोही उता फोटो खिच्दैछ हो।
केही खानेकुरा भएको भए बसेर खानु
अँ यहाँ केही खानेकुरा भयो नि त, यहाँ यो भित्र पाउँछ जस्तो लाग्यो। ल यहाँ बस्ने जग्गा रहेछ, एकछिन बस्दिनु पऱ्यो यार। हात्ती देखाएको केटाहरू बाउले छैन नि। हात्ती मेरो एउटा साथी। ओ आइज केटा, हेरौँ हेरौँ, ल आइज। उहाँ ऊ औ हात्ती एउटा साथी फेरि यति छ ऊ।
म त हात्ती लाइफमा त आज देख्यो।
हो है, ऊ यहाँ छेउमै छेउ, यहाँ हिँड्न हिँड।
उयो छेउमा रहेछ, जाउँ न।
किन?
किन
ओइ के हो, किन हेर्नु दिँदैन हौ? यहीँ छ त हौ।
जाउँ न,
एकदम जङ्गली हात्ती रहेछ जस्तो छ यार।
नो एन्ट्री त भयो।
लडे लखडे भने चाहिँ फेरि भाग्नुपर्छ ल हामी खतरा
यिनीहरूभन्दा त हामी स्पिड कुद्छ।
हो।
हात्ती त स्पिड कुद्दैन नि दाइ।
ल केटा आइज है केटा हेर्ने भाइ, हामी चाहिँ हेर्नु गयो साथी हो, तपाईँलाई पनि देखाउँछु
अब हात्ती कत्रो रहेछ,
हात्ती हो, हात्ती है साथीहरू, हात्ती। अब हामी हात्तीको छेउमा आइपुग्नु लाग्यो। हात्ती बस्ने धेरै ठाउँ रहेछ, तर यसले त केही गर्दैन, यो त पाल्ने खालको रहेछ नि होइन।
हात्ती त कत्रो हुन्छ रहेछ हौ।
अम्बो के फर्स्टचोटि देखेको के हो तिमीले हो? ल ओ बुढोले करायो, एलाउड नै रे, बुढोले कराउँदैछ। ल हामी चाहिँ गएको है, अब हेर्नु दिएन, एलाउड छैन अरे बुढोले हो। ल जोस् देख्नु चाहिँ पायो।
हात्तीको हेर्न सक्नुहुन्छ।
अब ऊ त्यो हात्ती नहेरे पनि यहाँ छेउमा भएको छ एउटा हात्ती सानो, त्यसलाई हेर्दा नि हुन्छ ल है। ल हेलो गाइज, आज चाहिँ हामी बोट खेल्यो अनि एलिफेन्ट हेऱ्यो। एलिफेन्ट हेर्नु पाउँदैन रहेछ, तर पनि नजिकमा गएर हामीले हेरेँ उहाँ नहेर नहेर भन्दा भन्दै। अनि आज चाहिँ यतिसम्म रहेछ हाम्रो खाना घुमघाम चाहिँ। यहाँ आइपुग्यो। अनि त्यही हो साथी हो, आज चाहिँ यतिमै साम्रो राख्न चाहन्छु। आज चाहिँ हामी यहीसम्म
अघि फर्स्ट बोजूकोबाट मकै खाइदिउँ होइन, तलको बिचरा एक्लै
हो। ए ल ल ल ल जाउँ ल जाउँ ल, हामी चाहिँ अब घुमिसक्यौँ।
तलको
कितना?
अब हामी
150।
यहाँ घुमिसके
पहले उधर कुछ खाएंगे, जाएंगे जाएंगे, पहले कुछ खाएंगे।
है, हामी चाहिँ टक्क लाएर घुमिसके। अँ खाउँ न अब मकै खाउँ, के छ र, घुमिसक्यो। अब केटाहरू मकै खाने भन्दैछ, अब मकै खान्छु। कुन चाहिँ आमा गरे? तलको आमा गरे? कुन चाहिँ आमा तल? ए आमा हो, यही खाइदिउँ ल, यही खाइदिउँ ल, ल मकै खाइदिउँ अरे।
सबको आधी उयो पनि खाओ।
आमा यहाँ बनाउँदैछ मकै।
1 2 3 4 5 6 7।
कतिवटा खाने? सातवटा नखाने? अब यहाँ दुईवटा बनाउनु लगा, तल दुईवटा बनाउनु, दुई दुईवटा बनाउँदै लगा न, दो बना दो ल।
आधी तल सबैकोमा बाटेर खाइदियो।
आइज आइज, यहाँ दुईजना बस्छ केटाहरू, हामी तल जाउँ। ए आमाकोमा ए बनाउँदो रहेछ, ठिक छ। बाबु भनेको बाबु गुरुजी,
बिचरा यहाँ तल
अँ त्यो आमाकोमा खाइदिउँ होइन, सबकोमा खाइदिउँ न। हामी आइहाल्यो, यिनीहरूलाई नि हल्का होइन फाइदा गरिदिउँ न हामीले।
सपना होइन।
अँ आमा दो मकै बना दो, अँ, ये आग में डाल में, आग में डाल के।
ಇದು
नहीं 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 नहीं, ए उधर आग में डाल को।
ए
ಏಕು ಏಕು.
होइन, ए।
ए आगो छ यही, त्यसमा चाहिँ अब यो आगोमा मकै राखेर चाहिँ बनाइदिन्छ आमाले। एक का कितना?
50.
आइवतो। आइवतो भने कति हौ? 20 रुपियाँ।
50, 50.
आइवतो आमा आइवतो भन्दैछ, आइवतो भन्ने थाहै छैन। अब कन्नड आउँदैन हामीलाई।
50.
आमा कन्नड गोत्ती इल्ला, कन्नड ल्याङ्ग्वेज गोत्ती इल्ला। ओ आइतो एक आइवतो 50 रुपिस, 50 रुपिस आइवतो। आमाको यहाँ व्यापार गरिदिन्छ हामीले।
ಬಡ ಬಡ.
ए साथीहरू ल,
ಆವ್ ಆವ್.
आमाको चाहिँ हामीले व्यापार गर्नु भयो। आइवतो 50 रुपियाँ रहेछ आइवतो।
ಕೈ ಕೈ.
हो आमा छिल्दैछ।
ದೋ.
अँ दो दो। आमाले अब प्यार से खेलाइन्छ हामीलाई मकै बनाएर। आमाको बेच्ने जग्गा त्यस्तो रहेछ दोकान चाहिँ। अनि मक्खन भर्खर पड्किँदैछ है। वाउ, एक साइडमा पाक गया,
ದೋ ದೋ ದೋ.
एक साइडमा पाक गया ना।
ದೋ ದೋ.
ल साथी हो, आजको ब्लग चाहिँ यहीँसम्म। तपाईँहरूलाई हेर्दै गर्नु कस्तो लाग्यो जिज्ञासा पनि गरिदिनु होला। अनि मेरो फेसबुक पेजमा लाइक के अरे फलो पनि गरिदिनु होला। अनि मेरो युट्युब च्यानल छ, तपाईँलाई लिङ्क म मुनि राखिदिन्छु, लिङ्कमा गएर मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दै ल आज चाहिँ समाप्त गर्छु है।